राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी छाडेकी छन्। रास्वपा छाडेको जानकारी दिँदै उनले भनेकी छिन्, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मनलाग्दी चलुन्जेल मनलाग्दी गर्नुहोला, मैले पार्टी छाडे। पार्टी केन्द्रीय समितिलाई जानकारी गराउँदै उनले पार्टी नेतृत्वले गल्तीमाथि गल्ती गर्ने तर कहिल्यै गल्ती स्वीकार नगर्ने गरेको बताएकी छन्। उनले आफूलाई यो स्वीकार्य नभएकाले पार्टी छाडेको जानकारी गराएकी हुन्। गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने उनले प्रश्न गरेकी छिन्। पार्टीभित्र आलोचना गर्नेहरू विरुद्ध मिडिया ट्रायल गरेर दुःख दिने र सबैभन्दा माथि नेतालाई राख्ने गरिएको उनको भनाइ छ। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यो बेलादेखि नै आलोचना गर्दै आएको हुँ, उनले भनिन्। सुमनाले यसअघि रास्वपाको सहमहामन्त्रीबाट राजीनामा दिएकी थिइन्, तर सांसद भएकाले पार्टीको काम गर्न समय नहुने भन्दै राजीनामा दिएको बताएकी थिइन्। समानुपातिकबाट सांसद बनेकी उनी प्रचण्ड प्रधानमन्त्री हुँदा शिक्षा मन्त्री भएकी थिइन्।
27 गते भाद्र 27 गते सम्माननीय प्रधान गर्नुभएको छ। सम्माननीय हार्दिक मुबारक वा माननीय प्रधानमन्त्रीज्यू, यही भाद्र मृत्यु हुने व्यक्तिहरूप्रति धन्यवाद। अहिले अस्ति केही व्यक्तिहरूप्रति दुःख व्यक्त गर्दै हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्र स्वास्थ्य यो विषम परिस्थितिमा हाम्रो सामु ज्यादै चुनौतीहरू र सेवा प्रवाहमा सुधार गर्नुपर्दछ। मुलुकको समृद्धि र विकासको लागि।
त्यो त प्रधानमन्त्री आउने ठाउँ।